हामी छोरी मान्छे कसैको घरमा बिहे गरेर बुहारी भएर गइसकेपछि सिउँदोमा कसैको सिन्दुर लगाएर सिन्दुरले रङ्गिसकेपछि आफ्नो माइतमा भएको होइन, माइतमा भएको आधा बानी बेहोर चाहिँ त्यहीँ छोडेर आउनुपर्छ के साथी हो। किनकि बिहे भनेको बुढाबुढीको सम्बन्ध भनेको लभ परेको भाँडोकोटी खेलेको जस्तो हुँदैन। छोरी मान्छेले पनि अर्काको घरमा गइसकेपछि अर्काको रहन सहन, अर्काको रीतिरिवाज अनुसार ढल्न सिक्नुपर्छ। छोरा मान्छेले पनि अर्काको छोरी बिहे गरेर लगिसकेपछि उसलाई उसको घरको रहन सहनको बारेमा, मेरो घरको बारेमा यस्तो छ उस्तो छ सबै कुरा थाहा हुँदैन नि त। उसले पनि बिहा गरेर अर्काको घरमा गएपछि नयाँ नयाँ ठाउँमा सासू ससुराको बानी कस्तो हुन्छ, जेठानी आमाज्यू होइन, नन्द देउरानी धेरै फ्यामिलीहरू हुन्छ, उनीहरूको बानी के छ थाहा हुँदैन। त्यसमा पनि बुढीलाई सपोर्ट गर्नु पर्यो होइन। ओहो अब यो त मेरो बुढी भयो, मेरै त हो नि, जेसुकै गरोस् अब कसैको पनि हुँदैन भनेर बुढीले मात्रै छोडिदिनु भएन। त्यो बुढी पनि त आफ्नो अब तिम्रो बुढाको मायाको लागि आफ्नो फ्यामिली, आफ्नो गाउँ समाज, आफ्नो बाउ आमा पुरै त्यागेर आएको हुन्छ। केटाले पनि बुढीको कुरा सुन्नु पर्यो, बुढीलाई सपोर्ट गर्नु पर्यो। बुढीले पनि बिहा गरेर गइसकेपछि यो जिन्दगी सातौँ जुनी भनेको त के हो के हो कसले देखेको छ र? भन्न त भन्छ नि मरेपछि बुढाबुढीसँगै हुन्छ रे होइन, भन्छ नि होइन, कोहीले जेठी अब जेठीसँगै हुन्छ रे भन्ने के के भन्ने भनाइहरू छ नि। यो भनाइ न हामीले देखेको छ, न त्यो त्यहाँ पुगेर फर्केर आएको मान्छेले भनेको छ, न मान्छे मरेर गएर जिउँदो भएर आएको हामीले देखेको छ। मरेपछि त के हुन्छ के हुन्छ कसले देखेको छ र? तर एउटा सम्बन्धमा बाँधिसकेपछि छोरी मान्छेले पनि बुहारी भएर अर्काको घर गइसकेपछि आफ्नो माइतको आधा बानी छोड्नु पर्यो होइन। जस्तो सुकै नै होस् न, एउटा सम्बन्धमा बाँधिसकेपछि बिहे भनेको एउटा सम्बन्ध हो नि त। नै त बिहे नगरे नि भयो नि, रिलेसनसिपमा बसे पनि भयो, जो पायो त्यहीसँग घुमे नि भयो, डुले पनि भयो नि त होइन, पहिल्यैदेखि चलिआएको चलन। तर बिहे गरेर गइसकेपछि छोरी मान्छेले पनि कसैको घर गइसकेपछि त्यही अनुसारको त्यही वातावरणमा ढल्ने कोसिस गर्नुपर्छ के। अब म माइतमा यसरी हिँडेको थियो, यसरी हिँडेको थियो, यस्तो कपडा लाएको थियो, अब यसरी बोलेको थियो, म यसरी नै हिँड्छु, तिमीले भनेर हुन्छ र, तिम्रो अन्डरमा तिमीले जे भन्यो म त्यही गर्नुपर्छ र भनेर हिँड्ने कुरा पनि त भएन नि त होइन। अब त्यसरी हिँड्न थाल्यो भने त त्यही सम्बन्धहरू त हो नि चाँडै टुट्ने भनेको, चाँडै डिभोर्स हुने भनेको, चाँडै बुढोसँग झगडा हुने भनेको, फ्यामिलीसँग झगडा हुने भनेको। अब कहिले कहिले हामी छोरी मान्छे भइसकेपछि ठिक छ सबै कुरा सहनु हुँदैन, त्यो ठिक छ, तर छोरी मान्छे भइसकेपछि हामीले केटा मान्छेले भन्दा छोरी मान्छेले चाहिँ तै विषय थोरै कुरा चाहिँ सहनु पनि पर्छ के। जस्तो चाहिँ मलाई लाग्छ। सबैको बानी सबैको सोचाइ एउटै हुँदैन होला होइन। तर हामी छोरी मान्छे भइसकेपछि केटा मान्छे चाहिँ स्वतन्त्र हिँड्न मिल्दैन। एउटा बन्धनमा बाँधिसकेपछि, एउटा सिन्दुर रङ्गिसकेपछि, एउटा मङ्गलसूत्र लगाइसकेपछि होइन, यो पनि त एउटा दाम्लो जस्तै होला नि त होइन। एउटा सम्बन्धमा बाँधिसक्यो नि त हामी, कसैको नामको सिन्दुर लगाएर रङ्गिसक्यो, जो पाए त्यसले यो सिन्दुर लाउन मिल्दैन होइन, जो पाए यसलाई मन परायो भनेर त्यसको सिन्दुर लगाएर हिँड्नु पनि मिलेन नि त। अनि बुढाबुढीको सम्बन्ध पनि अब यस्तो हो नि त, लभ परेर छुटेको जस्तो सम्बन्ध होइन नि त। बुढाबुढीको सम्बन्ध पनि पहिल्यैदेखि भगवान्ले नै जोडेर पठाएको हुन्छ के। त्यस्तो सम्बन्ध नभएको भए त बुढाबुढीको सम्बन्ध होइन, बुढाबुढी जति नै झगडा गरोस्, रिस उठ्दा मरिजा के के भन्छ नि, तर पनि त्यही बुढोको माया लाग्छ, त्यही बुढोको याद आउँछ होइन। यो पनि एउटा सम्बन्ध हो के, बुढाबुढीको सम्बन्ध भनेको लभ परेको जस्तो होइन के, रिलेसनसिपमा बसेको जस्तो होइन। त्यसैले बुढाबुढीको सम्बन्ध बचाएर राख्नु छ, आफ्नो फ्यामिलीलाई राम्रो गर्नु छ, गाउँ समाजको अगाडि एउटा छोरी मान्छे भइसकेपछि छोरी मान्छेमा हुनुपर्ने गुण चाहिँ धेरै हुन्छ कि। जति नै मास्टर डिग्री नै पढोस्, जति नै जब नै गरोस्, जति नै ठुलो पदमै होस्, जस्तो जब गरे पनि हामी छोरी मान्छेले डाडु पन्यु समाउनै पर्छ होइन। अब कोही कोही होला नसमाउला, त्यो आफ्नो ठाउँमा छँदैछ, मलाई चाहिँ त्यस्तो लाग्छ है। किनकि बच्चा जन्माउनै पर्छ, केटाले त पक्कै बच्चा जन्माउँदैन, हामीले नै जन्माउने त। त्यस्तै अब मैले भन्न खोजेको अब केटी मान्छेले चाहिँ सबै सहनुपर्छ भन्न खोजेको होइन, तर केटा र केटीमा थोरै चाहिँ केटी मान्छे चाहिँ थोरै चाहिँ झुक्नै पर्छ है। एउटा बुहारी भइसकेपछि हामी माइतमा जसरी हिँडेको थियो म त्यसरी नै हिँड्छु, माइतमा जे गरेको थियो म त्यस्तै गर्छु, अब सबै मैले गरेँ भने जस्तो हुनुपर्छ, मेरै माइतीले मात्र हेर्नुपर्छ, त्यस्तो सोचहरू चाहिँ नराख्नु ल। त्यस्तै सोच त्यस्तै सम्बन्धले गर्दा हो कि चाँडै फ्यामिलीमा झगडा हुने भनेको होइन, चाँडै डिभोर्स हुने भनेको, बुढाबुढी बिच मनमुटाव हुने भनेको, एउटा विश्वासै छैन, सहनशीलतै छैन, एउटा भनौँ न अब एउटा आगो बनेन एउटा पानी भयो, दुइटै पानी आगै आगो भयो भने त त्यो सम्बन्ध त हो नि चाँडै टुट्ने भनेको। त्यही भएर एउटा छोरी मान्छे भएर गइसकेपछि म नि छोरी मान्छे हो, मेरो पनि होला छोरी होइन। म चाहिँ के भन्छु भने हामी केटा मान्छे चाहिँ स्वतन्त्र हिँड्नु मिल्दैन, हामी माथि धेरै जिम्मेवारी हुन्छ, प्लस धेरै सहनशीलता पनि हुनुपर्छ क्या। हामी छोरी मान्छे भइसकेपछि एउटा बुहारी एउटा छोरी भएपछि हामीले चाहिँ दुईतिरको इज्जत धाएर बस्नुपर्ने हुन्छ कि माइतको, घरको होइन, इष्टमित्र। अब जब गर्ने छ भने जब अफिसदेखि लिएर कति जिम्मेवारी हुन्छ क्या हामीप्रति। त्यही भएर अब कुनै कुनै कुरालाई भन्छ नि मान्छेले, कुनै कुनै कुरालाई राम्रो हुन्छ भने, कसैलाई राम्रो हुन्छ भने हामीले झुट पनि बोल्नुपर्छ भन्ने जस्तै हो कि। त्यही भएर कुनै कुनै सम्बन्ध जोगाउनलाई, कुनै सम्बन्ध राम्रो हुन्छ, कोही खुसी हुन्छ भने आफ्नो गल्ती नहुँदा पनि मेरो गल्ती नै छ हजुर भनेर आफू सहेर निहुरिँदा चाहिँ कहिल्यै सानो हुँदैन जस्तो लाग्छ क्या। मैले सहेर बस्यो।